सावनी झरीमा त्यो गाउँको गोरेटो। अहिले बाबा चाहिँ अटो कुदाउनुहुन्छ, मामुले चाहिँ अब त्यही घरमै लुगा सिलाउनुहुन्छ। तिर्खा बाँड्ने जमाना छ पानी लुकाएर। पढाइ चाहिँ होइन, अब मैले सजिलो सब्जेक्ट चुज गरेको छु, सङ्गीतलाई सजिलो हुन्छ भनेर। कुछ पल तो ठहर जाओ ना या फिर लौट के आओ ना। अब त्यो त्यतिखेर चटपटे बेच्दै थिएँ होइन, अब त्यतिखेर बेच्दै थिएँ, अहिले त छोडेछ। भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी।
नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु, मोहन भट्टराई। आज झापाबाट उदाउँदै गरेकी गायिका, चटपटे गायिका भनेर चिनिने रचना रिमालको अन्तर्वार्तालाई म अगाडि बढाउन गइरहेको छु। यो मेरो एकदमै पहिलो अन्तर्वार्ता रहेको कारणले गर्दा यसमा केही कमी कमजोरीहरू, त्रुटिहरू हजुरहरूले फेला पार्नु भएमा मलाई हृदयदेखि नै माफ गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, उहाँको कुराकानीलाई अगाडि बढाउँ। बहिनी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अहिले हालचाल, के गर्दै हुनुहुन्छ?
अहिले पढ्दैछु,
कतिमा?
11मा यतैतिर पढ्दैछु।
कुनै चन्द्रगढी नै?
हजुर, पहिला पढेकै स्कुलमा कलेज भएको छ, त्यहीँनिर पढ्दैछु।
ए, अनि परिवार चाहिँ कतिजना हुनुहुन्छ?
5 जना।
पाँचजना। अनि अहिले हालचालमा अब तपाईँको युट्युबमा चाहिँ एकदम अब भिडियोहरू आइरहेछ होइन? भिडियोहरू आउँदाखेरि अब तपाईँले गाएका गीतहरू एकदम चर्चित भइरहेछन्, भाइरल भइरहेछ भिडियोहरू। कहाँबाट चाहिँ तपाईँले यो सङ्गीत क्षेत्रमा लाग्नलाई, तपाईँले गीत गाउनलाई तपाईँलाई कसले प्रेरणा गर्यो या कहाँबाट सिक्नुभयो?
अब गाउन चाहिँ पहिल्यैदेखि गाउँथेँ होइन, मामुले सिकाउनुहुन्थ्यो बच्चादेखि नै। अनि म फर्स्ट टाइम क्लास लिएको चाहिँ, फर्स्ट टाइम भन्दाखेरि फर्स्ट टाइम मलाई सारेगामा चाहिँ विजय भण्डारी दादाले सिकाउनु भएको होइन। यस्तो भनेर सारेगामा मलाई थाहा थिएन क्या, त्यो दादाले सिकाउनु भयो। अनि त्यसपछि नवीन रेग्मी भन्ने गुरुसँग 1-2 महिना सिकेँ। अनि त्यसपछि त्यतिखेर त my mic नेपालमा कम्पिटिसन भएको थियो क्या, त्यो भन्नाले अब ग्रुप थियो, त्यसमा कसको धेरै लाइकहरू आउँछ त्यही फर्स्ट हुने भन्नुभएको थियो। अनि मैले जितेको थिएँ क्या त्यहाँनिर। अनि त त्यहाँनिर my mic नेपालको टिम अनि सन्दीप पनेरू अङ्कलहरू मिलेर हार्मोनियम दिनुभएको थियो क्या मलाई। अनि त्यो भयो। अनि त्यसपछि गाउँदैछु अहिलेसम्म।
त्यस पछाडि सिक्न थाल्नुभयो। अनि ल, आज कार्यक्रममा अब सुरुवातमा एउटा मिठो तपाईँको अब एउटा स्वरमा राम्रो गीत सुनाउनु त।
सावने झरीमा भन्छु म चाहिँ। सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नउठो, सावने झरीमा त्यो गाउँको गोरेटो।
वाह, पक्कै पनि साह्रै नै मिठो रहेछ तपाईँको स्वरमा आवाज होइन, एकदमै मिठो रहेछ। अनि अब पढाइलाई निरन्तरता दिनुहुन्छ कि अब यो सङ्गीत क्षेत्रलाई नै अगाडि बढाउने के छ विचार?
अब पढाइ चाहिँ होइन, अब मैले सजिलो सब्जेक्ट चुज गरेको छु, सङ्गीतलाई सजिलो हुन्छ भनेर। अब अनि सङ्गीत पढाइ दुवै एकैचोटि।
ए, भनेपछि सङ्गीत र पढाइलाई अब एकैचोटि लाने विचार गर्नुभएको छ। अनि अहिलेसम्म अब तपाईँले यसरी गीत गाइराख्दा, युट्युबमा चर्चा भइराख्दा कहीँबाट त्यस्ता अफरहरू, अपर्च्युनिटीहरू आएका छन् कि छैनन् अहिलेसम्म?
अपर्च्युनिटीहरू आइरहेको छ होइन। अब अस्ति 5वटा गीत रेकर्ड गरेर आएँ, अब फेरि फेरि जाने, अब अझै सिक्दै गरेर।
सुन्नु नि त एउटा त्यो रेकर्ड गराए मध्येको तपाईँको त्यो एउटा च्यानलमा मैले हेरेको थिएँ, तिर्खा बाँड्ने जमाना छ पानी लुकाएर भन्ने त्यो गीत सुन्न चाहन्छु म एकचोटि।
कोसँग बोलौँ मनको गाँठो फुकाएर, तिर्खा तिर्खा बाँड्ने जमाना छ, तिर्खा बाँड्ने जमाना छ, पानी लुकाएर कोसँग बोलौँ मनको गाँठो फुकाएर। यो गीत चाहिँ होइन गौरव दर्पण दादाको सङ्गीत अनि कृष्ण उदासीको शब्द रहेको छ।
पुरै कम्प्लिट भइसक्यो अहिले, रेकर्डिङ सकिसक्यो यो गीतको?
हजुर, रेकर्डिङ चाहिँ सकिसक्यो, अब भिडियो चाहिँ बाँकी छ भन्नलाई।
कहिले आउँछ होला बजारमा, हामीले कहिले सुन्न पाउँछौँ पुरै?
अब यो गीतको चाहिँ मलाई थाहा छैन, 1-2 महिना लाग्छ अरे। अर्को मेरो क्रिस पाण्डे दादाको सङ्गीतमा रेकर्ड भएको चाहिँ अब 15-20 दिनमा आउँछ।
तपाईँले अहिलेसम्म गीत गाइरहँदाखेरि हिन्दी गीतहरू, अब अरू अरू भाषाका गीतहरू, अरू विधाका गीतहरू गाउनु भएको छ कि छैन?
गाउँछु हिन्दी पनि।
एउटा हिन्दी पनि मिठो गाइदिनु न त।
कुछ पल तो ठहर जाओ ना, या फिर लौट के आओ ना, यूं कहते नहीं अलविदा, मुड़ जाओ इधर आओ ना। तुम्हें ढूंढे मेरी आंखें, तुम्हें खोजे मेरी बाहें, तुम बिन जिया जाए कैसे, कैसे जिया जाए तुम बिन, तुम बिन जिया जाए कैसे, कैसे जिया जाए तुम बिन। Thank you.
साह्रै नै मिठो। अनि अहिले रियाज पनि गर्दै हुनुहुन्छ कन्टिन्यू?
हजुर, अहिले कन्टिन्यू गरिरहेको छु। अस्ति चाहिँ ग्याप भएको थियो काठमाडौँ जाँदाखेरि 15 दिन जति, अब त्यहाँपछि फेरि कन्टिन्यू गरिरहेको छु।
यसरी गीत गाइराख्दाखेरि अब रियाज पनि कन्टिन्यू गर्नुपर्छ। अनि
अनि रियाज पनि गर्दैछु, अब क्लास पनि जान्छु, सरोज सरको क्लास जान्छु।
कहाँ छ क्लास चाहिँ हजुरको?
बिर्तामोडमा छ, सरोज दाहाल गुरुले सिकाउनुहुन्छ।
ए, अनि यसरी गीत गाउने मान्छेले अब हामीले के बार्नुपर्छ, अब चिसो तातो अमिलो पिरो भन्ने के रहेछ त्यो कुरा चाहिँ केही थाहा छ हजुरलाई?
अब म चाहिँ केही बार्दिनँ होइन, अब बार्नु चाहिँ पर्छ अरे,
गुरुहरूले अहिलेसम्म केही सिकाउनु भएको छ कि छैन त्यस्तो?
सिकाउनु भएको छ। धेरै अमिलो नखानु भन्नुहुन्छ, पिरो नखानु भन्नुहुन्छ।
तपाईँलाई त युट्युबमा पुरा चटपटे गायिका भनेर एकदम प्रचलित हुनुभएको रहेछ, के हो यसको चाहिँ, कसरी चाहिँ चटपटे गायिका भनेर चाहिँ सबैले चिन्न थाले हो भने त के हो त यसको चाहिँ वास्तविकता?
अब त्यो त्यतिखेर चटपटे बेच्दै थिएँ होइन, अब त्यतिखेर बेच्दै थिएँ, अहिले त छोडेछ।
ए, पहिले भनेपछि चटपटे पनि बिक्री गर्नुहुन्थ्यो, मिठो बनाउनुहुन्थ्यो होला चटपटे।
हजुर, मामुहरूलाई अब मामुहरू नभएको बेला सघाउँथेँ।
अनि अहिले मामु बाबा के गर्नुहुन्छ हालमा चाहिँ?
अहिले बाबा चाहिँ अटो कुदाउनुहुन्छ, मामुले चाहिँ अब त्यही घरमै लुगा सिलाउनुहुन्छ।
अनि भनेपछि अरू सबै ठिकै छ। अब आजभन्दा अब अगाडिका दिनहरूमा अब सङ्गीत क्षेत्रलाई चाहिँ एकदम प्राथमिकता दिएर अगाडि बढ्ने छ हजुरको विचार?
एकदमै त्यही हो, सङ्गीतलाई नै अझै बढी।
अनि जस्तो कुनै फिल्मका गानाहरूमा अहिलेसम्म अफर आएछन् कि छैन, नयाँ फिल्महरू बन्दै गरे अब?
फिल्मको त छैन अहिलेसम्म।
ए, क्लासिकल गीतहरू पनि सिक्दै हुनुहुन्छ, अनि पपहरू यस्तो आधुनिक गीततिर कस्तो छ, के छ?
त्यो आधुनिक पनि मनपर्छ, पप पनि अलिअलि गाउँछु,
लोकदोहोरी,
लोक पनि गाउँछु।
लोकदोहोरी एउटा सुनाउनु त मिठो।
हो, त्यही गलबन्दी सुनाउँछु ल। हे भोभो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
अनि अब लोकदोहोरी पनि गाउनुभयो, अब आधुनिक पनि गाउनुभयो, अब यसरी नै चलिरहँदा अब नेपालका स्टेजमा पर्फर्मेन्स गर्ने दिनहरू अब लगभग आउँदैछन् होला, नजिकै छन्, के छ जाने विचार छ कि छैन?
अब नेपाल आइडल चाहिँ जाने भनेको छ।
अब यसरी तपाईँले अगाडि बढिराख्दाखेरि अब भोलिका दिनहरूमा चाहिँ अब तपाईँको एउटा जुन सोच छ के छ, अब के गर्ने विचार छ?
देशका लागि, अब यो साङ्गीतिक क्षेत्रका लागि, अब अरू तपाईँ जस्तै विद्यार्थीहरू पनि जन्मिन्छन् होइन। अब हाम्रो झापामा, यो पूर्वको झापामा तपाईँ जस्तो स्रष्टा पाउनु भनेको हाम्रो भाग्यको कुरो हो। हाम्रो सबै अब तपाईँ जस्तै लेभलका विद्यार्थी स्टुडेन्टहरूको लागि भोलि तपाईँ अब आफ्नो ठाउँमा पुगेपछि के गर्न चाहनुहुन्छ आफ्नो विचारले?
अब त्यो अब कतिजनाले सिक्न नपाउनु भएको हुनसक्छ होइन। अब उहाँ राम्रो हुँदाहुँदै पनि सिक्न नपाउँदाखेरि अब गाह्रो भएको हुन्छ। उहाँहरूलाई चाहिँ म अब एउटा क्लास खोल्न चाहन्छु, म्युजिक क्लास।
पक्कै पनि। अब कति अब जस्तो यहाँ तपाईँलाई अब हामीले पनि भर्खरै भएको छ होइन, चिनजान भएको भर्खरै, अब हामीले पनि युट्युबमा हेर्न थालेपछि नै हजुरसँग चिनजान भयो। तपाईँ जस्तै स्रष्टाहरू अब लुकेर बस्नु भयो होला, कहाँ होला होइन, पछाडि पर्नु भयो होला, उहाँहरूको लागि अब भोलिका दिनमा अब तपाईँले आफ्नो ठाउँमा पुगेपछि गर्ने सक्ने केही सहयोगहरू त तपाईँले गर्नुहुन्छ होला पक्कै पनि।
एकदम।
हस् त, अब लास्टमा अब अन्तिम अन्तिमतिर एउटा मिठो गाना सुनाइदिनु, अनि त्यसपछि हाम्रो कार्यक्रमलाई क्लोज गरौँ।
मिल्ना राईको सुनाउँछु है त। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
वा, अब तपाईँले अब मेलिन राईको गीत गाउनुभयो अहिले होइन, जस्तो नारायण गोपालहरू, तारादेवीहरूको गीतहरू तपाईँले गाउनुभएको छ छैन अहिलेसम्म?
गाउँछु, सब मलाई धेरै मनपर्छ।
तारादेवीको पनि एउटा तारादेवीको पनि दुई लाइन गाइदिनु न त।
हजुर। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
Wow, nice. ल अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइपुगेका छौँ होइन। अब जाँदा जाँदै आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो च्यानललाई अब सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियो मन परेमा सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मबाट धेरै कमजोरी, ममा धेरै कमजोरी छन् होइन, अब प्रतिक्रिया दिन सक्नुहुनेछ हजुरले, हजुरहरूको कमेन्टले मलाई सुधार्ने मौका मिल्नेछ होइन। अनि म अझै धेरै सिक्नेछु, राम्रो बन्नेछु भन्न चाहन्छु। अनि मेरो गीत अब छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
हस् त, अब उहाँलाई आदरणीय दर्शकवृन्द, हाम्रो झापाको यो भद्रपुर नगरपालिका स्थित लक्ष्मी चोक भन्ने ठाउँमा रहनुभएकी रचना रिमाल बहिनीको घरमा आज हामीले उहाँको अन्तर्वार्ता लिँदाखेरि उहाँका विभिन्न गीत सङ्गीतहरू सुन्यौँ। एकदमै मिठो रहेछ, स्वर एकदम राम्रो रहेछ होइन, राम्रो गाउनु हुँदो रहेछ। आउँदा दिनहरूमा उहाँको उन्नति प्रगति होस् यही कामना गर्न चाहन्छौँ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। म मोहन भट्टराई, नमस्कार।